नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। 2 नम्बर प्रदेशमा आगामी असोज 2 गते हुने तेस्रो चरणको निर्वाचन प्रचार प्रसारका क्रममा दल तथा उम्मेद्वारहरूले आचार संहिताको उल्लङ्घन गरेका छन्। निर्वाचन आयोगले आचार संहिता अनुगमनको लागि 2 सचिव र 14 सहसचिव स्तरमा केन्द्रीय निर्वाचन अनुगमन समिति 8 जिल्लामा खटाए पनि निर्वाचन प्रचार शैली आयोगको निर्णयन्त्रणभन्दा बाहिर गएको छ। सर्लाही, धनुषा, रौतहट, बारा र पर्सामा आचार संहिताको बढी उल्लङ्घन भएको त्यहाँबाट हाम्रा सहकर्मीहरूले जनाएका छन्। उम्मेद्वारले निर्वाचनको लागि बालबालिकाको प्रयोग गर्नुका साथै विद्यालयको बस प्रयोग गर्ने, दर्जन बढी चारपाङ्ग्रे सवारी साधन प्रयोग गर्ने, चर्को आवाजमा डिजे साउन्डको प्रयोग गर्ने तथा खुलेआम रूपमा भोज भतेर गर्ने जस्ता कार्य गरेका हुन्। आचार संहिताको पालना नगर्नेमा मुख्य तीन दल र मधेसवादी दलहरूको होडबाजी चलेको छ। भड्किलो प्रचार शैलीबाट मतदाता प्रभावित पार्न दल तथा उम्मेद्वारहरूले आचार संहिताको उल्लङ्घन गर्ने गरेको मधेसका अगुवाहरूको भनाइ छ। नेपाल राष्ट्र बैंकले दशैंको लागि आजबाट नयाँ नोट साट्दैछ। राष्ट्र बैंकले केन्द्रीय कार्यालय थापाथली सहित नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंकका शाखाहरूबाट आजदेखि नयाँ नोट साट्न पाइने व्यवस्था मिलाएको हो। नेपाल बैंकको banking office New Road, Balaju, Patan, Kirtipur र भक्तपुर शाखाबाट नयाँ नोट साट्न पाइनेछ। यस्तै राष्ट्रिय वाणिज्य बैंकको मुख्य कार्यालय सहित टेकु, नयाँ बानेश्वर, सानोथिमी, विशाल बजार र नक्साल शाखाबाट पनि नोट साट्न पाइने व्यवस्था गरिएको छ। कृषि विकास बैंकको मुख्य कार्यालय सहित कोटेश्वर, गौशाला र मंगल बजार शाखाबाट पनि नयाँ नोट साट्न पाइने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकको क्षेत्रीय कार्यालय र मुद्रा सञ्चित रहेका वाणिज्य बैंकबाट पनि नयाँ नोट सटही गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। ती बैंकका शाखाहरूबाट 5, 10, 20 र 50 र 100 दरका गरी नोट सटही गर्न पाइने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले निकालेको सूचनामा नयाँ नोट एकजनाले 20,000 रुपैयाँसम्म साट्न पाउने व्यवस्था गरिएको छ। राष्ट्रिय यातायात व्यवसायी महासंघले मुलुकभरका अधिकांश राजमार्ग पहिरोका कारण क्षतिग्रस्त भएपछि दशैंका बेला थप बस सञ्चालन गर्न कठिनाई हुने बताएको छ। राजधानी बाहिरबाट थप बस काठमाडौँ ल्याउन नसकिने भन्दै महासंघले सडक मर्मतमा ध्यान दिन सरोकारवाला निकायलाई आग्रह गरेको छ। टिकट बिक्री सहज रूपमा भइरहे पनि बस नै काठमाडौँ ल्याउन नसक्दा समस्या हुने महासंघका महासचिव सरोज सिटौलाले बताउनुभयो। मुगली नारायणगढ सडक खण्ड सहितका राजमार्ग पहिरोले क्षति पुगेका कारण दशैंमा थपिने बस काठमाडौँ ल्याउन कठिनाई हुने सिटौलाले बताउनुभयो। सडक विभागसँग सडक मर्मतको लागि बारम्बार आग्रह गरिए पनि जिम्मेवार नदेखिएको महासंघले आरोप लगाएको छ। दशैंलाई लक्षित गरी काठमाडौँको गङ्गबु, कलङ्की, सुन्धारा, कोटेश्वर, गौशाला सहितका काउन्टरबाट टिकट बिक्री भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। सन्तानको दीर्घायुको कामना गर्दै तराईका थारू, मैथली र भोजपुरी समुदायका महिलाहरूले आज जितिया पर्व धुमधामका साथ मनाउँदैछन्। आफ्ना सन्तानको दीर्घायु, सुख समृद्धि र मनोकामना पूरा गराउन जितियाको अवसरमा महिला व्रत बस्ने गर्दछन्। सूर्य उदाउनु अघि नै सुरु भएको व्रतमा व्रतालुले पानी पनि नखाई उपवास बस्ने गर्दछन्। भोलि बिहान चोखो निदो गरी जितवाहन भगवानको पूजा गरेर कथा सुनेपछि व्रत सम्पन्न हुन्छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान एकाडेमी कलेजको भवन निर्माण गरेको 3.5 वर्ष नपुग्दै उपयोगविहीन भएको छ। दक्षिण एसियाकै अत्याधुनिक सुविधा सम्पन्न भवनका रूपमा 2070 सालमा उद्घाटन गरिए पनि अहिले उपयोगविहीन भएको हो। भवनमा रहेका 4वटा थिएटरमध्ये 3वटा मात्र काम लाग्ने अवस्थामा छ। बाँकी थिएटर कमजोर छतका कारण पानी चुहिएर विद्युत सर्ट भएको तथा भित्ता पनि चर्किएका छन्। प्रतिष्ठानले 15 करोड रुपैयाँको लागतमा air conditioner, multimedia sound system भएको अत्याधुनिक कक्षा कोठा, सेमिनार हल, प्रयोगशाला, लाइब्रेरी लगायतका सुविधा रहेको भव्य शैक्षिक भवन निर्माण सम्पन्न गरेको बताएको थिए। तर पानी चुहिएर कक्षा कोठामा पनि बसी नसक्नु भएपछि हाल विद्यार्थीहरूलाई परीक्षा हलमा राखेर पढाउन बाध्य भएको एक प्राध्यापकले बताए। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।